छौँ होइन। शान्तिपूर्ण हाम्रो माग, हाम्रो जनताको माग पुरा हुँदैन भने हाम्रो यो आन्दोलन निरन्तर रहन्छ।
वाराणसी एक हो, महिला विद्यार्थी एक हो, युवा साथी एक हो। यस्तो बिहे चाहिँदैन, यस्तो बिहे चाहिँदैन। आन्दोलन जारी छ।
हामी दलहरू त हामी वार्तामा जान्छ भनिसकेको छ। विद्यार्थी घाइते भएको मान्छे
जस्तो लिखित रूपमा आउँछ भनेर चाहिँ
होइन, यता साथीहरू गइराख्नु भएको छ, नेताहरू भित्र गइराख्नु भएको छ, लिखित रूपमा दिने चाहिँ भन्नुभएको छ भन्दैछ होइन, मान्नु भएको छैन कसैले भन्दै हुनुहुन्छ। उहाँलाई रिक्वेस्ट गरिरहेछ, आउने सम्भावना छ। आशावादी रहौँ, दुर्घटना नहोस् होइन, मानवीय क्षति नहोस् होइन। हामी शान्तिपूर्ण आन्दोलनमा आएका छौँ होइन। शान्तिपूर्ण हाम्रो माग, हाम्रो जनताको माग पुरा हुँदैन भने हाम्रो यो आन्दोलन निरन्तर रहन्छ। र उहाँले लिखित रूपमा हाम्रो विद्यार्थी भाइहरू घाइते हुनुभएको छ, निर्घात रूपमा कुटपिट भएको छ, त्यसपछि उहाँले भर्सना सहितको उहाँले चाहिँ माफी माग्नु भएन भने हाम्रो आन्दोलन जारी रहन्छ।
भन्दा पनि हामी स्थायी रूपमा रहने दलहरूले निर्माण गरेको यो उपमहानगरपालिका हामीले नै संरक्षण गर्नुपर्छ। तसर्थ म युवा विद्यार्थी साथीहरूलाई, धरानी जनताहरूलाई थोरै पछाडि सारिदिनको लागि र नेतृत्वले सल्लाह गरे बमोजिम अगाडि बढ्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।